Finally NSPL Nepal street premier लिगको प्लेयर रेजिस्ट्रेसन खुलाइएको छ।
तपाईले आफ्नो क्रिकेट खेल्ने सपना अब गल्लीमा मात्र नभई मैदानमा खेलेर साकार गर्न सक्नुहुनेछ। नेपाल स्ट्रिट प्रिमियर लिग स्ट्रिटदेखि स्टेडियमसम्मको यात्रामा सहभागी भएर आफ्नो सपना साकार पार्न सक्नुहुनेछ। रेजिस्ट्रेसन खुलिसकेको छ। रेजिस्ट्रेसनको लागि लगइन गर्नुहोस् www.nspl-t10.com मा गएर। अब हुनेछ तपाईको सपना साकार। नेपाल स्ट्रिट प्रिमियर लिग, स्ट्रिटदेखि स्टेडियमसम्मको यात्रा।
प्लेयर रेजिस्ट्रेसन गर्नको लागि दुईटा क्राइटेरिया हुन जरुरी छ। पहिलो, नेपाली सिटिजन हुन अनिवार्य छ र अर्को 14 वर्षभन्दा माथि उमेर हुन जरुरी छ। र अझ एउटा कुरा नोट गर्नुहोला है, रेजिस्ट्रेसन भइसकेपछि पेमेन्टको लागि चाहिँ खल्ती एकाउन्ट चाहिन्छ। सो यो खल्ती एप युज गरिराख्नु भएको छैन भने साइन अप गरेर मिनिमम 1500 एमाउन्ट राखिराख्नुहोस्। ओके, अब प्लेयर रेजिस्ट्रेसन प्रोसेसतिर अगाडि बढौँ। ओके, आफ्नो मोबाइल डिभाइसबाट एनएसपीएलमा प्लेयर रेजिस्ट्रेसन गर्नको लागि आफ्नो गुगल क्रोम ब्राउजर खोल्नुहोला र माथि सर्च बारमा गएर nspl-t10.com भनेर सर्च गर्नुहोला है त। र यसरी तपाईँको एनएसपीएलको वेबसाइट खुल्नेछ। र हेरौँ त, सुरुमै लेखिएको छ कि "Season 1 player registration opens now, register now" भनेर यहाँ लेखेको छ। यही पहिलो जुन ब्यानर छ, यसमा गएर क्लिक गरिदिनु होला। ओके, त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। तल स्क्रोल गर्नुहोला। तल लेखेको छ "Select event types, normal registration, all-rounder"। So यदि तपाईँ ब्याट्सम्यान हुनुहुन्छ, बलर हुनुहुन्छ भने नर्मल रेजिस्ट्रेसनबाट जान सक्नुहुन्छ। सो यदि तपाईँ अलराउन्डर हुनुहुन्छ भने तलको अप्सनलाई क्लिक गर्नुहोला। सो नर्मल रेजिस्ट्रेसनको चार्ज तपाईँलाई 1000 रुपिस छ, अलराउन्डरको लागि 1200 रुपिस छ है। ओके, म यहाँ नर्मल रेजिस्ट्रेसन तपाईँलाई गरेर हेराउँदैछु। सो यहाँ फर्स्ट अप्सनमा मैले गएर यसरी क्लिक गरेँ। ओके, क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त, सेलेक्ट टिकट टाइप्स लेखेको छ, रेजिस्ट्रेसन 1000 है। सो एडको अप्सनमा तपाईँले यसरी गरेर क्लिक गरिदिनु होला। सो एकजनाको लागि हामी रेजिस्ट्रेसन गर्न गइरहेका छौँ। सो कन्टिन्यू टु प्रोसिड तलमा यसरी गरेर क्लिक गरिदिनु होला है त। ओके, त्यसपछिको इन्टरफेस यस्तो खालको खुल्नेछ। यहाँ टोटल एमाउन्ट पनि लेखेको छ 1000 है। तल स्क्रोल गर्नु होला। यहाँ हामीले आफ्नो डिटेल्सहरू भर्नुपर्ने हुन्छ। ओके, रेजिस्ट्रेसन 1, ओके, पार्टिसिपेन्ट डिटेल्सहरू भरौँ है यहाँ त। जस्तै फुल नेम फर इक्जाम्पल मैले यहाँ राजेश हमाल लेखेँ है। ओके, त्यसपछि इमेल एड्रेस आफ्नो लेख्नु होला। मैले मानौ एउटा मैले आफ्नो इमेल एड्रेस लेखेँ। त्यसपछि आफ्नो प्रोपर कन्ट्याक्ट नम्बर लेख्नु होला। ओके, र त्यसपछि आफ्नो डेट अफ बर्थ, अब तपाईँले इङ्ग्लिसमा पनि लेख्दा हुन्छ या नेपाली डेट अफ बर्थ पनि लेख्दा भयो है। जस्तै मैले कुनै एउटा नर्मल एउटा जस्तै 1995 02-05, ठिक छ। सो एउटा मैले नर्मल एडीमा इङ्ग्लिसमा चाहिँ डेट अफ बर्थ लेखेँ है। त्यसपछि ट्रायल लोकेसन, अब तपाईँ कुन प्रोभिन्स या प्रदेशबाट हुनुहुन्छ, सो यहाँ गएर सिलेक्ट गर्नुहोला। ओके, जस्तै मैले यहाँबाट अब प्रोभिन्स नम्बर 1, जस्तै मेरो जुन प्रोभिन्स छ, प्रोभिन्स नम्बर 1 मैले यसरी सिलेक्ट गरेँ है। ट्रायल लोकेसन पछि यहाँ प्रिफर्ड प्लेइङ रोल लेखिएको छ। अब तपाईँ ब्याट्सम्यान हो कि बलर हो कि विकेट किपर है। जस्तै फर इक्जाम्पल ब्याट्सम्यानमा मैले यहाँ टिक लगाएँ है। ओके, त्यसपछि प्रिफर्ड ब्याटिङ ह्यान्डनेस, ह्यान्डनेस अर्थात् तपाईँ लेफ्ट ह्यान्डबाट ब्याटिङ गर्नुहुन्छ कि राइट ह्यान्डबाट है। यहाँ मैले यसरी क्लिक गरेँ। जस्तै फर इक्जाम्पल म राइट ह्यान्डबाट ब्याटिङ गर्छु। ओके, त्यसपछि यहाँ प्रिफर्ड बोलिङ स्टाइल लेखिएको छ। अब तपाईँ ब्याट्सम्यान हुनुहुन्छ भने, प्रोपर ब्याट्सम्यान हुनुहुन्छ भने बलिङ त गर्नुहुन्न, तर यो सिलेक्ट चाहिँ गरिराख्नु, किनभने यो कम्पलसरी छ। कुनै एउटा जस्ट फर इक्जाम्पल मैले एउटा राइट आर्म फास्ट यसरी सिलेक्ट गरिदिएँ है। त्यसपछि प्रिफर्ड ब्याटिङ अर्डर, अब यहाँ गएर क्लिक गर्नुहोला। यहाँ अप्सन छ, मिडल अर्डरमा तपाईँ ब्याटिङ गर्न रुचाउनुहुन्छ कि टप अर्डरमा। जस्तै म टप अर्डरमा छ भने मैले यहाँ टप अर्डर लेखेँ है। ओके, त्यसपछि यो भरिसकेपछि यहाँ यसलाई सेभ गरिदिनु होला है। र माथि रेजिस्ट्रेसन कम्प्लिट भइसकेपछि फेरि पनि आफ्नो पर्सनल डिटेल्सहरू तल भर्नुहोला, फुल नेम भर्नुहोला, मोबाइल नम्बर र इमेल एड्रेस फेरि पनि लेख्नुहोला है। यति गरिसकेपछि तल हेर्नुहोस् त, कन्टिन्यू टु रेजिस्टर लेखेको छ, यसमा गएर क्लिक गरिदिनु होला। ओके, क्लिक गरिसकेपछि त्यसपछि अघि मैले जुन भनेको थिएँ तपाईँलाई कि खल्ती एपमा आफ्नो एकाउन्ट हुन जरुरी छ भनेर, सो खल्ती एपको एकाउन्ट छ भने तपाईँले त्यही मोबाइल नम्बर यहाँ हाल्नुहोला र तल पासपोर्ट हाल्नुहोला है। जुन एमपिन खल्ती एप बनाउँदाखेरि जुन चाहिन्छ, त्यो दुइटा हालिसकेपछि तपाईँले यहाँ सबमिट गरिदिनु होला। यति भइसकेपछि तपाईँको जुन पेमेन्ट हुन्छ, कम्प्लिट भइसकेपछि तपाईँको रेजिस्ट्रेसन कम्प्लिट हुन्छ है। र रेजिस्ट्रेसन कम्प्लिट भइसकेपछि त्यो स्क्रिनसट चाहिँ राखिराख्नुहोस्। र यसरी हामीले एनएसपीएलमा प्लेयर रेजिस्ट्रेसन गर्न सक्छौँ है। बाँकी तपाईँको ट्रायल प्रोभिन्सको कुन ठाउँमा ट्रायल हुनेछ, कति बजे हुनेछ, सबै डिटेल्सहरू तपाईँलाई इमेल मार्फत, इभन फोन मार्फत पनि आउन सक्छ है। र यस्तै खालका एनएसपीएल र नेपाल क्रिकेट रिलेटेड अझै पनि अपडेट्स, न्युजहरू यस च्यानलमा पाउनु नै हुनेछ। बाँकी एनएसपीएल रिलेटेड अझै अपडेट्सहरू तपाईँले एनएसपीएलको प्रोपर फेसबुक पेज र nsplt10.com जुन छ वेबसाइट, त्यसमा पनि पाउन सक्नुहुनेछ है।